हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको जीके इन्फो च्यानललाई हेरेर साथ दिनुहोला। धन्यवाद। र च्यानल मन परे लाइक सँगै सब्स्क्राइब गरिदिनुहोला। आउँदो दिनहरूमा अझै हौसला मिल्दै जानेछ। प्रश्न नम्बर 1 मा रेडक्रस सोसाइटीको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ सन् 1964 जेनेभामा। प्रश्न नम्बर 2 मा इतिहासकार राइटका अनुसार नेपालमा कतिजना गोपालवंशी राजाहरूले शासन गरेका थिए? यसको सही उत्तर हुन्छ 8 जना। प्रश्न नम्बर 3 मा अंशुवर्माको शासनकालमा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक को थिए? यसको सही उत्तर हुन्छ स्रङचङ गम्पो। प्रश्न नम्बर 4 मा झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए? यसको सही उत्तर हुन्छ नरेन्द्रदेव। प्रश्न नम्बर 5 मा लिच्छविकालमा राजस्व संकलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? यसको सही उत्तर हुन्छ कुचेरा अधिकरण। प्रश्न नम्बर 6 मा लिच्छविकालीन समयमा केन्द्रमा बस्ने जनतालाई पौर भनिन्थ्यो भने प्रान्तमा बस्ने जनतालाई के भनिन्थ्यो? यसको सही उत्तर हुन्छ जानपद। प्रश्न नम्बर 7 मा अंशुवर्मालाई महासामन्तको पदवी प्रदान गर्ने राजा को थिए? यसको सही उत्तर हुन्छ शिवदेव प्रथम। प्रश्न नम्बर 8 मा नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? यसको सही उत्तर हुन्छ राघवदेव। प्रश्न नम्बर 9 मा नेपालको सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? यसको सही उत्तर हुन्छ स्वयम्भूनाथ। प्रश्न नम्बर 10 मा रानी पोखरीको निर्माण प्रताप मल्लले गरेका हुन् भने यो कहिले निर्माण भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1727। हाम्रो भिडियो पुरा हेरेर साथ र सहयोग गरिदिनुहुने सम्पूर्णलाई धन्यवाद।